नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 5 गते सोमबार, इस्वी सम्वत 2024 अक्टोबर 21 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। रवि लामिछानेलाई 6 दिन हिरासतमा राख्न अनुमति, अदालत बाहिर ओली विरुद्ध रविले ओकले आगो, प्रधानमन्त्री ओली रहिरहे देशले धेरै दुःख पाउँछ, यो सरकार विरुद्ध घर घरबाट निस्कन आग्रह। पोखरामा रासोपा कार्यकर्तामाथि पानीको फोहरा र असुल ग्यास प्रहार, रवि पक्राउको विरोधमा रासोपाका सांसदले गरे पोखरामा आँखामा कालो पट्टी बाँधेर धरना। मिनबहादुरको जग्गामा पार्टी कार्यालय बनाउने निर्णय एमाले बैठकद्वारा अनुमोदन, आर्जु र गगनलाई लिएर बालुवाटार पुगे देउवा। रवि लामिछाने पक्राउ सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता नभएको एमालेको स्पष्टीकरण। रवि लामिछाने पक्राउ प्रकरणमा निरन्तर प्रदर्शन गर्ने रासोपाको तयारी। हिरासत रुङ्ने गार्ड सुत्ने कोठामा रवि, तल्लो तलामा छवि। पूर्व डीआईजी जोशीलाई कास्कीका एसपीले दिए अस्पताल बस्ने सुविधा। सातै प्रदेशमा जलनको उपचार निशुल्क गर्ने मन्त्री परिषदको निर्णय, आफै गल्ती गर्ने अनि प्रहरीसँग जाई लाग्ने भन्दै गृहमन्त्रीको प्रश्न। रवि पक्राउबारे सरकारको धारणा, यो त सुरुवात मात्र हो। रवि लामिछानेका समर्थकद्वारा पत्रकारमाथि हातपात, क्यामेरा तोडफोडको प्रयास। रवि पक्राउ विरुद्ध रासोपाले 77वटै जिल्लाबाट ज्ञापन पत्र बुझाउने। रवि पक्राउ सही छ, निष्पक्ष छानबिन गर्न राष्ट्रिय जनमोर्चाको माग। मामा ससुरालाई कार्यवाहक मेयर बनाउने हर्क साम्पाङको निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। आन्दोलनका लागि तयार रहन जनमतका पार्टी पंक्तिलाई निर्देशन। कास्कीमा निषेधाज्ञा तोडेर रासोपाको प्रदर्शन, प्रहरीसँग धकेला धकेल, शान्तिपूर्ण आन्दोलन रोक्न निषेधाज्ञा लगाउनु सरकारको कायरता भएको रासोपाको जिकिर। विपक्षी दलले आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने। नेपालले कतारलाई एक जोडी हात्ती उपहार दिने। पुरुष कर्मचारीलाई स्कुटर सुविधा दिएको भन्दै संसदका महिला कर्मचारीको विरोध। एमाले पार्टी कार्यालय बनाउन अखिल क्रान्तिकारीले थाल्यो 1 रुपियाँ सङ्कलन अभियान। अब सुन्नु समाचार विस्तारमा। सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि 6 दिनको म्याद थप गरिएको छ। पक्राउ परेको दिन शुक्रबारदेखि नै गणना हुने गरी म्याद थप भएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। अदालतले दिएको अनुमति अनुसार प्रहरीले अब लामिछानेलाई बुधबार अपराह्नसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउँछ। त्यसपछि थुनुवा अवधि लम्ब्याउनु परे अनुसन्धानको प्रगति विवरणसहित अदालतबाट पुनः म्याद थपको अनुमति लिनु पर्दछ। पोखराको सूर्यदर्शन सहकारी रकम अपचलन प्रकरणमा पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत कास्कीमा आइतबार पेश गरिएको थियो। शुक्रबार काठमाडौँ वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई सोही दिन राति पोखरा पुर्याइएको थियो। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी ओली विरुद्ध कडा आक्रोश पोखेका छन्। आइतबार कास्की जिल्ला अदालतमा पेश गर्न लगिँदै गर्दा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै सभापति लामिछानेले आक्रोश पोखेका छन्। उनले आफूले कानुन र न्यायालयमा विश्वास र सम्मान गर्ने भन्दै सरकार नियोजित प्रतिशोध ढङ्गबाट फसाउन उद्धृत रहेको बताए। केपी ओलीको सरकार नै निर्दोष फसाउन र आफ्नो कमजोरी लुकाउन गठन भएको भन्दै लामिछानेले केपी ओली देश मुक्त बनाउन आवश्यक रहेको बताए। म सबै जनतालाई आग्रह गर्छु, एक पटक यो अन्तिम पटक जुट्नुहोस्, बाहिर निस्किनुहोस्। केपी ओली मुक्त देश बनाउन ढिला भयो भने धेरै कुरा बिग्रिन्छ, लामिछानेले थपे। यो सरकार अधिनायकवादी छ, यो सरकार नढलेसम्म सबैले झुटो मुद्दा भोग्नुपर्छ। पोखरा र देशभरका जनता यिनीहरूको सत्ता अन्त्यका लागि जुट्नुपर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधको प्रदर्शनमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूलाई प्रहरीले असुल ग्यास र पानीको फोहरा हानेको छ। आइतबार दिउँसो पोखराको शहीद चोकमा रासोपा कार्यकर्ताले विरोध गरेका थिए। प्रशासनले शहीद चोक क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। निषेधित क्षेत्रबाट हट्न पटक पटक गरेको आग्रहलाई प्रदर्शनकारीले अटेर गरेको भन्दै प्रहरीले सुरुमा पानीको फोहरा हानेको थियो। प्रशासनले निषेधित क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन नपाउने भनेको छ। साथै रासोपा कार्यकर्ता र प्रहरीबीच धकेला धकेल भएको छ। त्यसपछि प्रहरीले प्रदर्शनकारीहरूलाई लक्षित गर्दै असुल ग्यास हानेको छ। भिड तितर बितर गर्न असुल ग्यास प्रहार गरिएको प्रहरीको भनाइ छ। सभापति लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध कसुरमा प्रहरीले गत शुक्रबार पक्राउ गरी पोखरा लगेको छ। लामिछानेलाई आइतबार 6 दिनको म्याद थपिएको छ। अदालत परिषदमा पत्रकारहरूसँग कुरा गर्दै लामिछानेले आफूलाई अदालतले न्याय दिने विश्वास रहेको बताए पनि देशैभरिबाट केपी शर्मा ओली नेतृत्वको सरकारको विरोधमा उत्रिन आह्वान समेत गरेका छन्। सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाका सांसदले पोखरामा कालो पट्टी आँखामा बाँधेर धरना सुरु गरेका छन्। लामिछानेलाई शुक्रबार साँझ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पार्टी कार्यालय वनस्थलीबाट नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय पठाइसकेको छ। लामिछानेसँगै उक्त पार्टीका उपसभापति एवं सांसद द्वय डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले लगायत अधिकांश सांसद राति नै पोखरा पुगेका थिए भने पूर्व शिक्षा मन्त्री एवं रासोपाका सांसद सुमना श्रेष्ठ, डाक्टर चन्दा भण्डारी, शिव नेपाली, बिन्दवासिनी कंसाकार लगायतका सांसद र नेता कार्यकर्ताले आँखामा कालो पट्टी बाँधेर हातमा नेपालको झण्डा ठड्याएर प्रदर्शन गरेका थिए। रासोपाका सांसद एवं नेता कार्यकर्ताहरूले सहकारी पीडितलाई न्याय दे, भ्रष्ट सरकार चाहिँदैन, दलाल माफिया होसियार, रवि दाईलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद, न्याय मार्न पाइँदैन लगायतका प्ले कार्डसहित प्रदर्शन गरेका थिए। चौतर्फी विवादमा परेको भाटभटेनीका व्यवसायी मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउने निर्णय अनुमोदन गरेको छ। सचिवालय बैठकले जग्गा लिने र घर बनाउने विषय अनुमोदन गर्ने निर्णय गरेको। पार्टीका एक पदाधिकारीका अनुसार उक्त निर्णय आइतबार बसेको बैठकले अनुमोदन गरेको। त्यस्तै पार्टीको भवन निर्माणको सन्दर्भमा पार्टी निर्णयको विरुद्धमा जाने नेताहरूलाई स्पष्टीकरण पनि सोध्ने निर्णय गरेको छ। एमालेका पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको। के कति कारणले उहाँहरूले त्यस्तो गतिविधि गर्नुभएको हो भन्नेमा स्पष्टीकरण सोध्ने निर्णय गरेका हौँ। लामो समय पार्टी नीतिसँग असहमति राखेर विचार राख्नुभएका पार्टीका उपाध्यक्ष भीम रावललाई पनि स्पष्टीकरण सोध्ने निर्णय भएको छ। असोज 25 गते प्रधानमन्त्री समेत रहेका ओलीले किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमाले केन्द्रीय कार्यालयको भवन शिलान्यास गरेका थिए। यसबारे एमाले भित्रैबाट पनि चर्को आलोचना भएको थियो। पार्टी सचिवालय बैठकमा ओलीले अराजकहरू बढ्दै गएको टिप्पणी समेत गरेका थिए। नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका छन्। आइतबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु राणा, महामन्त्री गगन थापालाई लिएर बालुवाटार गएका हुन्। स्रोतका अनुसार बालुवाटार बैठकमा एमालेका तर्फबाट प्रधानमन्त्री ओलीसहित अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहभागी छन्। बैठकमा समसामयिक विषय र सरकारका काम कारबाहीबारे छलफल भएको छ। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता नभएको बताएको छ। अनुसन्धानको आफ्नो प्रक्रिया हुन्छ। खास गरी लोकतन्त्रमा जननिर्वाचित संस्था प्रतिनिधि सभा आफैमा सर्वोच्च संस्था हो। संसदले गठन गरेको संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा नेपाल सरकारले आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको थियो। उनले भने, सम्बन्धित निकायले अनुसन्धानको प्रक्रियालाई अघि बढाएका छन्। यो विषय सरकारको मात्रै विषय नभएर संसदको साझा सरोकारको विषय हो। सरकार भर्सेस हुनुपर्ने कुनै आवश्यकता छैन। उनले संसदको सर्वसम्मत निर्णयका आधारमा प्रक्रिया अघि बढेको भन्दै प्रतिवेदनले इङ्गित गरेका मानिस छानबिनको दायरामा आउने बताएका छन्। सभापति रवि लामिछानेलाई पक्राउको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रदर्शन जारी राख्ने भएको छ। शुक्रबार पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत कास्कीले 6 दिन हिरासतमा राख्न अनुमति दिएको छ। रवि पक्राउ परेसँगै रासोपाले पोखरा केन्द्रित प्रदर्शन गरेको थियो। प्रत्येक जिल्लाबाट कम्तीमा 100 जना कार्यकर्तालाई पोखरा उत्रिन सर्कुलर गरेको थियो। कास्की आसपासका जिल्लाबाट 100 भन्दा बढी कार्यकर्ता पोखरामा भेला भएको रासोपाका नेताहरूले जानकारी गराएका छन्। प्रहरी र प्रदर्शनकारी बीच तनाव समेत भएको थियो। प्रदर्शनकारी जिल्ला अदालततर्फ बढेपछि प्रहरीले असुल ग्यास र पानीको फोहराले तितर बितर पारेको थियो। अब देशभर प्रदर्शन गर्ने रासोपा सहप्रवक्ता प्रतिभा रावलले बताइन्, हाम्रो प्रदर्शन थप सशक्त बनाएर आज र भोलि पनि जारी रहन्छ। उनले भनिन्, अब पोखरामा मात्रै सीमित नभएर प्रदर्शन हुँदैन, देशभरि गर्छौँ। सहप्रवक्ता रावलका अनुसार कार्यकर्तासँगै रासोपामा आबद्ध नभएका व्यक्तिहरू पनि सहभागी भएको बताएकी छन्।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई कास्की प्रहरीले हिरासत रुङ्ने गार्डको कोठामा राखेको छ। हिरासत रहेको भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने कोठामा बस्ने व्यवस्था मिलाइएको प्रहरी स्रोतले बतायो। स्रोतका अनुसार पूर्व डीआईजी छविलाल जोशीलाई तल्लो तलाको गार्ड सुत्ने कोठामा राखिएको थियो। कास्की प्रहरीमा 5वटा हिरासत कक्ष छन्। माथिल्लो तल्ला र तल्लो तहमा थुनुवा रुङ्ने गार्ड सुत्नका लागि बेग्लै बेग्लै कोठा छन्। दुवै कोठामा सामान्य खाट र ओछ्यान छन्। जोशी र लामिछाने दुवैजना गार्डको कोठामा बस्नुहुन्छ। कास्की प्रहरीका एक अधिकारीले भने सुत्ने खाटबाहेक अन्य सुविधाहरू भने छैनन्। गार्ड र सबै थुनुवाका लागि शौचालय एउटै छ। छविलाललाई सुरुमा अरू थुनुवासँगै राखिएको थियो। रासोपाका पूर्व केन्द्रीय सदस्य ढाकाराम श्रेष्ठ पनि उनीसँगै थिए। तर छविलालले चिसोका कारण आफ्नो स्वास्थ्यमा समस्या आएको बताएर अस्पताल बस्न पाउनुपर्ने माग गरे। त्यसपछि उनलाई गार्डको कोठामा बस्ने व्यवस्था मिलाइएको थियो। खाना भने उनले प्राय मेसकै खाने गरेका थिए। थुनामा रहे पनि कैदी शौचालय जानु पर्दा बाहेक आफूलाई राखिएको कोठाबाट निस्किन पाउँदैनन्। भेट्न आउनेहरू पनि कोठाभित्र पस्न सक्दैनन्। उनीहरूले ढोका बाहिरै उभिएर कुरा गर्नुपर्दछ। भेट्न आउनेका लागि निश्चित समय तोकिएको हुन्छ। रवि र छविको भेट संयोगले एकैपटक शौचालय गए भने मात्रै सम्भव हुने स्रोतले बताए। प्रहरीले लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेको हो। त्यसपछि कास्की प्रहरीमा अनुसन्धानका लागि लगिएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई हिरासतबाट अस्पतालमा सारिएको छ। कास्कीका एसपी श्यामबाबु ओलियाले जोशीलाई हिरासत छलेर अस्पतालमा बस्ने सुविधा दिएका छन्। असोज 6 मा काठमाडौँबाट पक्राउ परेका जोशी यसअघि हिरासतमा थिए, तर कास्की प्रमुखको रूपमा सरुवा भएर असोज 14 गते हाजिर भएपछि प्रहरी उपरीक्षक ओलियाले उनलाई अस्पताल बस्ने सुविधा दिएका हुन्। जोशीलाई अहिले पोखरा स्थित फिस्टेल अस्पतालमा राखिएको छ। यसअघि बिसन्चो भएको भन्दै जोशीले अस्पताल बस्ने प्रयास गरेका थिए, तर तत्कालीन एसपी मोहन थापाले उनलाई अस्पताल बस्ने अनुमति दिएनन्। त्यसबेला स्वास्थ्य परीक्षण गराउँदा उनलाई निमोनिया देखिएको थियो, तर अहिले निमोनिया मुक्त भएपछि पनि उनलाई अस्पताल राखिएको छ। असोज 15बाट नै उनलाई अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालयका एकजना अधिकृतले बताए। तत्कालीन गृहमन्त्री रवि लामिछानेले पक्राउ परेका व्यक्तिलाई अस्पतालमा राख्न मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकको सिफारिस अनिवार्य गरेका थिए। 2081 वैशाख 24मा आफैले गरेको सो निर्णय अनुसार लामिछाने पनि अस्पताल बस्न पाउने छैनन्। उनलाई अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। सरकारले सातै प्रदेशमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकलाई जलनको उपचार निशुल्क गर्ने भएको छ। 2 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले कोशीमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेसमा वीरगञ्ज स्थित नारायणी अस्पताल, बागमतीमा किर्तिपुर अस्पताल र गण्डकीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जलनको उपचार हुनेछ। त्यस्तै लुम्बिनीमा नेपालगञ्ज स्थित भेरी अस्पताल, कर्णालीमा कर्णाली अस्पताल र सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकलाई कस्मेटिक बाहेकको जलन उपचार व्यवस्था निशुल्क गर्ने आइतबार सार्वजनिक गरिएको मन्त्री परिषदले निर्णय गरेको छ। गृहमन्त्री रमेश लेखकले संयमित भएर काम गर्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। प्रहरीले संयमित, सरल, सहज, इमान्दार भएर आम नागरिकको सेवा प्रदान गर्ने काम गर्नुपर्ने गृहमन्त्री लेखकको भनाइ थियो। अपराध गरेकाहरूलाई पनि प्रहरीमाथि आक्रमण गर्ने प्रयास नगर्न सचेत गराउँदै उनले आफूले गल्ती गर्ने अनि प्रहरीसँग जाइलाग्ने, झगडा गर्ने वा आफूले भनेको ठिक हो भन्ने ढङ्गले कसैले पनि अघि बढ्न नहुने स्पष्ट पारे। आफूले गल्ती गर्ने अनि प्रहरीसँग जाइलाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढङ्गले जानुहुन्न, गृहमन्त्री लेखकले भने। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पक्राउ पर्नु सहकारी छानबिन प्रतिवेदनको सुरुवात मात्र भएको प्रतिक्रिया दिएको छ। संसदले गठन गरेको सर्वाधिकार सम्पन्न सर्वदलीय समितिले जुन प्रतिवेदन दिएको थियो, उनले भने त्यसलाई मन्त्री परिषदले स्वामित्व ग्रहण गर्ने गरी कार्यान्वयनको अभियानमा लगेको छ। त्यस प्रतिवेदनले औँल्याएको व्यक्तिलाई अनुसन्धानका लागि नियन्त्रणमा लिने क्रमको यो त सुरुवात मात्र भएको। प्रतिवेदनमा औँल्याएका अन्य व्यक्तिका हकमा पनि अब क्रमशः कारबाही अघि बढ्ने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा पोखरामा भइरहेको आन्दोलनको प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा प्राइम टेलिभिजनका पत्रकार र क्यामेरा पर्सनमाथि आन्दोलनरत पार्टीका कार्यकर्ताले हातपात र तोडफोड गरेको नेपाल पत्रकार महासंघले जनाएको छ। आइतबार बिहान 11:30 बजे पोखराको शहीद चोकमा अध्यक्ष लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले निषेधाज्ञा तोड्दै जुलुस निकालेका थिए। उक्त जुलुसको प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा आन्दोलनरत कार्यकर्ताले हाम्रो पार्टी विरुद्ध समाचार प्रसारण गर्ने यही टेलिभिजन हो भन्दै प्रत्यक्ष प्रसारणमा संलग्न पत्रकार द्वय निरज तामाङ, अनिता घिमिरे र क्यामेरा पर्सन अर्जुन भण्डारीमाथि हातपात गर्नुका साथै क्यामेरा तोडफोडको प्रयास गरिएको महासंघले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउको विरुद्धमा पार्टीका नेता तथा कार्यकर्ताले 77वटै जिल्लाबाट सरकारलाई ज्ञापन पत्र दिने भएको छ। सभापति लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको आरोप लगाउँदै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउन लागि रासोपाका सहमहामन्त्री कविन्द्र प्रसाद बुर्लाकोटीले जानकारी दिए। हामी न्यायिक प्रक्रियामा सघाउन तयार छौँ, तर सरकारले हाम्रा सभापति रविमाथि जसरी राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको छ त्यसका विरुद्ध 77वटै जिल्लाका साथीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। सहकारी प्रकरणमा सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमालेका नेता ऋषिकेश पोखरेल र काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई छानबिनको दायरामा नल्याएको भन्दै उनले आक्रोश पोखे। विभिन्न जिल्लाबाट पोखरामा नेता तथा कार्यकर्ता शुभेच्छुक व्यक्तिहरू पोखरा आउने क्रम जारी रहेको उनले बताए। यद्यपि पार्टीको निर्देशनमा नभई स्वतःस्फूर्त रूपमा आएको बुर्लाकोटीले दावी गरेका छन्। राष्ट्रिय जनमोर्चाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नु सही भएको बताएको छ। अध्यक्ष चित्रबहादुर केसीले आइतबार एक विज्ञप्ति जारी गर्दै विभिन्न सहकारीको रकम अपचलनमा नाम जोडिएकाले रविमाथि अनुसन्धान हुनु सही भएको बताएका हुन्। सहकारी ठगीमा रवि लामिछानेमाथि अनुसन्धान गर्न गरिएको गिरफ्तारी सामान्यतया सही नै छ। रविमाथि कुनै राजनीतिक पूर्वाग्रहका आधारमा नभएर सत्य र तथ्यको आधारमा निष्पक्ष छानबिन गरेर कारबाही गरिनु पर्दछ, केसीले विज्ञप्तिमा भनेका छन्। रविमाथि अनुसन्धान गर्न राष्ट्रिय जनमोर्चाले सदन तथा सडकमा निरन्तर आवाज उठाएको, तर तत्कालीन माओवादी एमाले गठबन्धन सरकारले उनलाई जोगाउन कानुनकै धज्जी उडाएको केसीले बताएका छन्। धरानका मेयर हर्क साम्पाङले वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागोलाई दिएको कार्यवाहकको जिम्मेवारी कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरले अल्पकालीन आदेश दिएको छ। धरानका उपमेयर आइन्द्र विक्रम बेगाले उच्च अदालत विराटनगरमा दायर गरेको रिटमा सुनवाई गर्दै उच्च अदालत विराटनगरले अल्पकालीन अन्तरिम आदेश दिएको। न्यायाधीश ध्रुवराज नन्दको इजलासले धरानका मेयर हर्क साम्पाङले दिएको कार्यवाहक मेयरको जिम्मेवारी कार्यान्वयनमा नगर्न आदेश दिएको छ। मेयर साम्पाङले उपमेयर कार्यकक्षमा रहँदा रहँदै नाताले मामा ससुरा पर्ने वडा अध्यक्ष फागोलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएर बेलायत गएका थिए। उनले वडा अध्यक्षलाई कावा तोकेसँगै उपमेयर आइन्द्र विक्रम बेगा अदालत गएका थिए। जनमत पार्टीले आन्दोलनका लागि तयार रहन पार्टी संरचनालाई निर्देशन गरेको छ। देशको विषम राजनीतिक परिस्थिति रहेको जनाउँदै पार्टीको सबै तहका संगठनलाई आन्दोलनका लागि तयार रहन निर्देशन गरिएको प्रवक्ता सरेश सिंह यादवले जानकारी दिए। आइतबार पार्टी केन्द्रीय कार्यालय मध्य बानेश्वरमा बसेको सचिवालयको बैठकको निर्णय अनुसार पार्टी पंक्तिलाई आन्दोलनका लागि तयार रहन निर्देशन गरिएको। बैठकले मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि जनमत पार्टीले 14 कार्तिकसम्म उम्मेद्वारको नाम केन्द्रीय सचिवालयमा पठाउन निर्वाचन परिचालन समितिलाई निर्देशन समेत दिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले तोकेको निषेधित क्षेत्रमा रासोपाले प्रदर्शन गरेको छ। कास्की जिल्ला अदालत शहीद चोक आसपास प्रशासनले निषेधित क्षेत्र तोकेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरिरहेको रासोपालाई हटाउन खोज्दा प्रहरी र कार्यकर्ताबीच धकेला धकेल समेत भएको थियो। निषेधित क्षेत्रबाट रासोपा नेता कार्यकर्तालाई हटाउन ठूलो मात्रामा प्रहरी परिचालन गरिएको थियो। कास्की जिल्ला प्रशासन कार्यालयले पोखरामा निषेधाज्ञा जारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रुष्ट बनेको छ। आफूहरूले गरिरहेको शान्तिपूर्ण प्रदर्शनलाई रोक्न सरकारले कायरता प्रदर्शन गरेको रासोपा उपसभापति डीपी अर्यालले प्रतिक्रिया दिए। कास्कीका प्रमुख जिल्ला अधिकारीले महानगर क्षेत्रमा प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भन्दै निषेधाज्ञा लगाएका हुन्। 5 जना भन्दा बढीलाई निषेधित क्षेत्रमा जम्मा हुन रोक लगाइएको छ। रासोपाले शहीद चोकमा प्रदर्शन गरिरहँदा निषेधाज्ञाको सूचना जारी गरिएको थियो। उक्त सूचनापछि रासोपाले आफ्नो प्रदर्शन जारी राख्छ कि राख्दैन भन्ने प्रश्नमा उपसभापति अर्यालले भने, हाम्रो प्रदर्शनलाई निरन्तरता दिन्छौँ, तर निषेधित क्षेत्र तोड्ने हाम्रो अभ्यास र नीति छैन। अर्यालले स्वतःस्फूर्त रूपमा भएको शान्तिपूर्ण प्रदर्शनबाट सरकार आत्तिनु नपर्ने बताए। हामीले अस्तिदेखि नै शान्तिपूर्ण रूपमा प्रदर्शन गरिरहेका छौँ। पार्टीको झण्डा समेत नबोकेर राष्ट्रिय झण्डा बोकिएको छ। प्रहरी प्रशासनले पनि तपाईँहरूको आन्दोलन अरूको भन्दा संयमित छ भनेर प्रशंसा गरेका छन्, तर अनायास माथिको आदेशमा प्रशासनले निषेधाज्ञा लगाउनु निन्दनीय हो, उनले भने। अब कसरी प्रदर्शनलाई निरन्तरता दिने भनेर रणनीति बनाइने उनको भनाइ रहेको छ। विपक्षी दलले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने भएको छ। शुक्रबार गठित कार्यदलले तयार गरेको ज्ञापन पत्र प्रधानमन्त्री ओलीलाई बुझाउन लागि माओवादी केन्द्रका शक्ति बस्नेत, एकीकृत समाजवादीका राजेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल रहेको कार्यदलले ज्ञापन पत्र तयार गरेको। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेसँग भेटघाट गरेर ध्यानाकर्षण गराउने नेकपा एसका उपाध्यक्ष एवं कार्यदल सदस्य पाण्डेले जानकारी दिए। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने हो, राष्ट्रपति र सभामुखलाई हामीले यसो गरेका छौँ है भन्ने जानकारी गराउने हो, पाण्डेले भने। कार्यदलका सदस्यका अनुसार विपक्षी दलले मुख्य गरी बाढी पहिरोको कुरालाई ज्ञापन पत्रमा समावेश गरेका छन्। मूलत बाढी पहिरोको विषयलाई ज्ञापन पत्रमा राखेका छौँ। विपदमा सरकारले राम्रोसँग काम गर्न सकेन, पीडितलाई क्षतिपूर्ति दिने कुरा राखेका छौँ, रासोपा नेता एवं कार्यदल सदस्य खनालले बताएका छन्। नेपालले कतारलाई एक जोडी हात्ती उपहार दिने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपाल सरकारको तर्फबाट कतार सरकारलाई उपहार स्वरूप एक जोडी हात्ती दिने निर्णय गरेको। चितवन राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेका एक जोडी हात्ती कतारलाई उपलब्ध गराइने भएको छ। बैठकले सदर चिडियाखानाको व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई हस्तान्तरण समेत गरेको छ। संघीय संसद सचिवालयले सवारी सुविधा वितरणमा महिलालाई विभेद गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। पुरुष कर्मचारीलाई मोटरसाइकल पनि स्कुटर पनि दिएको भन्दै उनीहरूले गुनासो पोखेका हुन्। संघीय संसद सचिवालयका केही महिला कर्मचारीले समितिका सचिव रोजनाथ पाण्डेलाई ध्यानाकर्षण गराउँदा पनि ध्यानाकर्षण नभएको बताए। सचिवालयले हालै 10वटा मोटरसाइकल र 12वटा स्कुटर खरिद गरी कर्मचारीलाई वितरण गरेको थियो। त्यसमध्ये महिला कर्मचारीहरूले 8वटा स्कुटर पाएका थिए। 4 स्कुटर सहित 10 मोटरसाइकल पुरुष कर्मचारीलाई वितरण गरिएको थियो। सचिवालयले कर्मचारीको सुविधाका लागि नयाँ मोटरसाइकल र स्कुटर खरिद गरेपछि 56 जना मोटरसाइकलको लाइसेन्स भएका पुरुष कर्मचारीले मोटरसाइकल र 26 जना स्कुटरको लाइसेन्स भएका महिला र पुरुष कर्मचारीले स्कुटर माग गरेका थिए। स्कुटरको पनि लाइसेन्स भएका केही पुरुष कर्मचारीले पनि स्कुटर पाएपछि महिला कर्मचारीहरूले विरोध गरेका हुन्। पुरुष कर्मचारीलाई स्कुटर दिएको तर महिलालाई नदिएको भनेर महिला कर्मचारीहरू सचिवालयका सचिव रोजनाथ पाण्डेकोमा डेडिकेसनका लागि समेत पुगेका थिए, तर उनले मापदण्ड अनुसार वितरण गरेको भन्दै असन्तुष्ट महिला कर्मचारीलाई फर्काएका थिए। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले एमाले केन्द्रीय कार्यालय भवन बनाउन 1 रुपियाँ सङ्कलन अभियान सुरु गरेको छ। सो संगठनको क्याम्पस जिल्ला कमिटिको आयोजनामा आइतबार प्रदर्शनी मार्ग 1 रुपियाँ सङ्कलन अभियानको सुरुवात गर्दै व्यङ्ग्यात्मक रूपमा विरोध प्रदर्शन गरिएको। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले भ्रष्ट एमालेलाई रु 1 सहयोग, तपाई जनताको प्रधानमन्त्री कि भ्रष्टाचारीको, देशभक्त क्रान्तिकारी युवा एक हौं लगायतका नारा लेखिएका ब्यानर र पम्पलेट बोकेका थिए। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशक समितिको बैठकले अनुसन्धान र अभियोजनलाई तीव्र पार्ने निर्णय गरेको छ। निर्देशन समितिको आइतबार बसेको बैठकले सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमनकारी निकायहरूले अनुसन्धान र अभियोजनको विषयलाई तीव्र पार्ने निर्णय गरेको। बैठकले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी नियमावलीलाई मन्त्री परिषदबाट छिटो पारित गर्न पहल गर्ने पनि निर्णय गरेको छ। अनुसन्धान र अभियोगलाई तीव्र पारी नियमावली पारित गरे नेपाल ग्रे जोनमा नपर्ने बैठकका सहभागीहरूले बताएका छन्। अबदेखि सवारी चालकहरूले लाइसेन्स बोक्न अनिवार्य नहुने भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार एक कार्यक्रम आयोजना गरी सवारी चालकहरूले आफ्नो लाइसेन्स नागरिक एपबाट देखाए पुग्ने घोषणा गरेको। गृहमन्त्री रमेश लेखकले ट्राफिक उल्लङ्घन रेकर्ड सिस्टम TVRS को ई चलन डिजिटल चिटको शुभारम्भ गरेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि उक्त कार्यक्रममा सहभागी थिए। अबदेखि सवारी चालकले ट्राफिक चेकिङको क्रममा नागरिक एपबाटै आफ्नो सवारी लाइसेन्स देखाए पुग्ने भएको छ। ट्राफिक प्रहरीले पनि त्यहाँ देखाइने क्यूआर कोडलाई नेपाल प्रहरीको एपबाट स्क्यान गरी सवारी लाइसेन्सको जाँच गर्न सक्छन्। कुनै ट्राफिक उल्लङ्घन गरेमा चिट समेत यसैबाट काट्न सक्ने सुविधा छ। चिट काटिसकेपछि भुक्तानी भए नभएको विवरण पनि एपमै उल्लेख हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार आफ्नो फेसबुक मार्फत यसबारे जानकारी गराएका थिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 70.60% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डले गत भदौ 25 र 26 गते सञ्चालन गरेको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षामा 1,22,171 विद्यार्थी सहभागी थिए। परीक्षामा सहभागी परीक्षार्थीहरूमध्ये 86,246 विद्यार्थीले सबै विषयमा ग्रेड प्राप्त गरी उत्तीर्ण भएका बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले बताए। परीक्षामा 2 जनाको नतिजा रद्द गर्नुका साथै 3 जनाको परीक्षा स्थगित भएको थियो। सार्वजनिक भएको नतिजामा परीक्षार्थीलाई चित्त नबुझेर पुनर्प्रयोग गर्न चाहनेले 15 दिनभित्र आवेदन दिन सक्ने बोर्डले जनाएको छ। सप्तरीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। कञ्चनरूप नगरपालिका 3 बडझिया स्थित सडकमा प्रदेश 101001 ख 4126 नम्बरको बसले स 5 प 1593 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करपछि बस अनियन्त्रित भएर पल्टिँदा बसमा सवार एकजना महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। धनकुटा साँगुरीगढी गाउँपालिका 4 बस्ने 55 वर्षीय मैया राईको घटनास्थलमै मृत्यु भएको साथै दुर्घटनामा घाइते भएका बसका 22 जना मध्ये 17 जनाको अस्पतालमा उपचार भइरहेको छ। हाल फरार बस चालकको प्रहरीले खोजी गरिरहेको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गौशाला धर्मशालाबारे छलफल गर्न आइतबार डाकेको पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक स्थगित गरेको छ। कोषले गौशाला धर्मशालाको व्यवस्थापन काठमाडौँ महानगरपालिकालाई जिम्मा दिने सम्झौता गरेपछि विवाद उत्पन्न भएको थियो। मन्त्रालयले तत्काललाई उक्त निर्णय कार्यान्वयन नगर्न निर्देशन दिँदै थप छलफलका लागि आइतबार बिहान 9 बजे पशुपति विकास कोष सञ्चालक परिषदको बैठक डाकेको थियो। यो बैठक अर्को सूचना नआएसम्म स्थगित गरिएको छ। गौशाला धर्मशाला सञ्चालनलाई लिएर परेको रिटमा उच्च अदालत पाटनले शुक्रबार अल्पकालीन अन्तरिम आदेश दिएकाले कोष सञ्चालक परिषदको बैठक स्थगित गरिएको मन्त्रालय स्रोतले बताएको छ। दाङमा दुई पुरुष अपहरण गरेको आरोपमा पूर्व वडा अध्यक्षसहित 5 जना पक्राउ परेका छन्। दाङको बरबई गाउँपालिका 6 का 37 वर्षीय मोहन बुढाथोकी र तुलसीपुरका माधव पोखरेललाई बन्धक बनाएर प्युठान पुर्याएको आरोपमा प्युठान नगरपालिका 8 का पूर्व वडा अध्यक्ष लीलासिंह केसी सहित 5 जना पक्राउ परेका छन्। बुढाथोकी र पोखरेललाई लमही नगरपालिका 9 स्थित क्राउन होटलमा बन्धक बनाएर राखेको र त्यहाँबाट प्युठान पुर्याएको एक प्रहरीले बताए। प्युठानबाट आएका व्यक्तिहरूले दाङका दुई युवाहरूलाई बन्धक बनाएर प्युठान पुर्याएको सूचना पाए पश्चात दाङ प्रहरीले त्यसको जानकारी प्युठान प्रहरीलाई दिएर सहयोग मागेको थियो। प्युठान प्रहरीले माण्डवी गाउँपालिकाको देवी स्थलबाट उनीहरूलाई पक्राउ गरी दाङ प्रहरीको जिम्मा लगाएको छ। मनाङको डिस्याङ गाउँपालिकामा लेक लागेर एकजना पर्यटकको मृत्यु भएको छ। डिस्याङ 3 याक खर्कमा टेन्टमा बसिरहेका स्विजरल्यान्डका नागरिकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चुलु फरेस्ट जाने क्रममा टेन्टमा बसेका स्विजरल्यान्डका नागरिक राहदानी नम्बर S0885187 भएका करिब 63 वर्षीय मार्कुस सेस्लरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। राति सकुशल रहेका सेते निज बिहान नउठेपछि लेक लागेर मृत्यु भएको अनुमान गरिएको उनले बताए। लेक लागेर मृत्यु भएको छ भन्ने खबर सुरक्षामा खटेका गार्ड कर्मा शेर्पा मार्फत प्राप्त भएको छ। प्रहरी निरीक्षक केसीले भने सूचना प्राप्त भए लगत्तै घटनास्थलमा पुगेर उद्धार गरी हेलिकप्टर मार्फत काठमाडौँ पठाउने तयारी भइरहेको छ। उनले 10 विदेशी र 23 जना नेपाली नागरिकको उद्धार गरिसकेको जानकारी दिएका छन्। स्याङ्जाको एक घरमा बम विस्फोट हुँदा एकजना घाइते भएका छन्। चापाकोट नगरपालिका 5 पुरी गाउँमा आफ्नै घरमा बम विस्फोट हुँदा 45 वर्षीय गोविन्द पुरी घाइते भएका हुन्। उनी नेपाली सेनाबाट 2 वर्ष पहिले अवकाश भएका हुन्। 3 तले कच्ची घरको दोस्रो तलामा पुराना भाँडा बर्तनहरू फाल्ने क्रममा अचानक सकेट बम विस्फोट भएको उनको भनाइ छ। घरमा सामान्य क्षति भएको र गोविन्द पुरीको बायाँ आँखाभन्दा मुनि बायाँ खुट्टा र नाइटो भन्दा तल चोट लागेको प्रहरीले जानकारी दिएको छ। विस्फोटबाट घाइते भएका गोविन्दपुरी अहिले प्रहरीको नियन्त्रणमा छन्। जी प्रकाश स्याङ्जाबाट प्रहरी अधिकृत सहितको सोको टोली र सिंह शार्दुल गुल्म स्याङ्जाबाट बम डिस्पोजल टोली घटनास्थल गएर मुचुल्का गरेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नुलाई उनको कर्मको फलको संज्ञा दिएका छन्। यो पक्राउ न प्रतिशोध हो न कुनै पूर्वाग्रह हो, यो उहाँको कर्मको फल हो। कर्मको फल अनुसार उहाँले भोगिरहनु भएको छ। जोशीजी छविलाल जोशीसँगै पक्राउ पर्नु पर्थ्यो, यद्यपि ढिला भयो उनले भने। साथै लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, जालसाजी कृत्य र सङ्गठित अपराधमा अनुसन्धान अघि बढ्ने बताए। उनले आजको दिनसम्म सहकारी ठगीमा 1600 व्यक्ति जेलमा रहेको बताए। जीवी राई जस्तै 600 व्यक्तिहरू अहिले पनि फरार रहेको उनले बताए। थुनामा रहेका लामिछाने र 1600 व्यक्ति कानुनको नजरमा बराबरी रहेको उनले बताए। नेता शिवाकोटीले सहकारी ठगीमा पक्राउ परेका लामिछाने एक्ला व्यक्ति होइनन् भन्ने बुझ्न आवश्यक रहेको बताएका छन्। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।